सेवारो नमस्कार सम्पूर्णमा। हामी एकदमै निरन्तर लागिरहेको छौँ हाम्रो तेजेन्द्र लिम्बू बचाउ अभियानमा। त्यसै क्रममा हामीले डुल्ने क्रममा विभिन्न खालको अनुभवहरू बटुलेको मान्छेहरूसँग पनि भेट भयो। अनि खालखालको कुराहरू, प्रतिक्रियाहरू सुन्न पाइयो है। ती कुराहरूले हामीलाई कुनै प्रतिक्रियाहरूले भावुक बनाए, कुनैले प्रेरणा दिए। त्यसै क्रममा आज चाहिँ हामी मङ्गलबारे जाँदैछौँ। अहिले चाहिँ हाम्रो यो दोभान भन्ने ठाउँमा आइपुग्यौँ। पछाडि हुनुहुन्छ काकाहरू। हामी सबैजना लागि परेर लाग्दैछौँ। अब हामी केही क्षणमा माथि मङ्गलबारे बजार भएपछि हामी फेरि भेट्नेछौँ है त। अब यस्तै चल्दैछ सहयोग उठाउने अभियान। तपाईँहरूले पनि सहयोग गरिदिनु होला। यो भिडियो धेरैभन्दा धेरै मान्छेहरूसम्म सेयर गरिदिनु होला, त्यस्तो मान्छेहरूसम्म सेयर गरिदिनु होला जसले चाहिँ तेजेन्द्रलाई सहयोग गर्न चाहनुहुन्छ। हस् त, अहिले है हामी अब लाग्छौँ। ल फाइनली गाइस, अहिले चाहिँ हामी अब देउमाई नगरपालिका 4 मङ्गलबारे बजारमा आइपुग्यौँ। अब चाहिँ हाम्रो यो तेजेन्द्र बचाउ अभियानमा आर्थिक सहयोग सङ्कलन अब सुरु हुन्छ यहाँनिर। हामी माथिल्लो दुईवटा ग्रुप छौँ हामी। माथितिर एक ग्रुप भयो, हामी तलतिरबाट सुरुवात गर्ने भनेर झर्दैछौँ। जाडो छ देउमाई नगरपालिका यहाँनिर, एकदमै जाडो हुन्छ नि त, लेक हो, रविभन्दा जाडो है। हावा सरर आउँछ ची।
लगा।
सर्छ।
बिरामी भन्नु थियो घर त।
बिरामी लुम्बेकै।
छिमेकी।
हजुर, भाइ पर्छ। तपाईँको घर घरमा को मान्छे लिएर आउनु?
एकदम जारी छ हाम्रो गाइस, सहयोग उठाउने। मैले चाहिँ यो के भन्छ रुगाको कारणले मास्क लाएँ, भरे फेरि है अप्ठ्यारो नहोला, जाडो छ मङ्गलबारेमा।
यो माओवादी यस्तो पैसा उठाउनु हुँदैन, कहाँ?
माओवादीले यसरी मात्रै उठाउँथ्यो नि।
तरिका उठाउनु आधिकारिक लिएर हिँडेको छैन।
के हो?
किडनी सम्बन्धी बिरामी फेल भएर हामी अब खर्च धेरै
नाम तपाईँको भन्नुहोस् न।
पेरेम तामाङ।
के तामाङ?
पेरेम तामाङ। तामाङ।
मलाई त जाडो छ भन्ने कुरा एक दुई दिन अगाडि नै थाहा थियो, त्यही भएर।
पानी चाहिँ पर्नु भएन क्या। पानी पर्ने चाहिँ माटो भिज्ने गरी पर्नु पऱ्यो।
ओके गाइस, अहिले चाहिँ हामी एकदमै अभियानमा धमाधम छौँ। मङ्गलबार एकदमै चिसो छ, देख्न सक्नुहुन्छ पुरै हुस्सेले वारिपारि केही देखिएको छैन, जाडो छ एकदमै। अब हामी यता हस्पिटल लाइनबाट माथि निस्किँदै जानेछौँ बजारमा, मेन बजारमा। यहाँ पारि देखिन्थ्यो जितपुर, तर पुरै कुहिरोले केही छैन, मेरो आँखा नै चिम भइरहेछ हौ, पुरै जाडो छ। ल गाइस, अब हामी एकदमै धमाधम रकम सङ्कलन गर्ने क्रममा छौँ, तपाईँहरूलाई देखाउँदैछौँ, हेर्दै गर्नुहोला है त।
तल नि लुगाउनु कसरी छ?
लुमखुङ फोटो स्टुडियोमा को हुनुहुन्छ?
त अनि
यार के छ र
हो। फाइनल्ली गाइज अहिले चाहिँ हामी ठ्याक्कै हाम्रो सानो भर्खरको बहिनीले के भन्छ यसको नाम, पकौडा पिज्जा ए के अरे प्याजी, प्याजी हो।
प्याजी पकौडा ए
ए ल गइगो हाल्नुभयो त यहाँ हामी प्याजी खानु आँट्दैछौँ त्यहाँको स्पोन्सरमा। कसो भयो तपाईँको
त्यसै हो, त्यसै हो।
हाम्रो अभियान एकदमै जारी छ, चलिरहेछ। हामी दुःख सुख उठाउँदैछौँ हाम्रो तेजिन र फ्याकको लागि। अब म विशेष गरेर अब मङ्गलबारे जाडो रहेछ, त्यस्तो स्वर खुलेर पनि आउँदैन है।
माथि जानुभएको होला।
अनि
मेरो प्याजी डढ्यो।
तपाईँको प्याजी चाहिँ हामी खाने गर्छौँ नि त।
लु त झ्याप्पै त्यो डढेको चाहिँ नदिनु है, तितो हुन्छ र फेरि।
भर्खरको भर्खरको हुनुहुँदो रहेछ होइन।
यसमा के काटेर खोर्सानी काँचो हाल्नुभएको छ कि?
खुर्सानी त हालेको छैन।
को आएको थियो? रसिद छ
थियो यहाँनिर कहाँ
देखाउनु त।
पक्कै खाँदै गर्दा बोलिहाल्यो, कम्ती बोलेन नि।
भिडियो गर्नुभएको?
हजुर हो त, हामी भ्लग हो नि त, के फरक पर्दैन किन।
हो त भलको हाम्रो
थियो। हामी गयो के अरे पाला गर्छौँ 7 हप्ता दिन भन्थ्यो त्यो भाइले।
ए यो चाहिँ नहाल्नु ल, यो कट गरेर हालिदिउँ न ल।
के दिन्छु
को हालिदिँदै यहाँ रसिद त हाम्रो त्यस्तो बाहिर
रसिद देखाउनु न हामीलाई त्यो।
थियो हौ यहाँनिर थिएन चाहिँ फ्याँको कि
रातो त रातै छ। यहाँ पनि एउटा तपाईँको यहाँ हेर्नुहोस् त रसिद, यहाँ रातो के देख्दैछु रसिद।
किन लजाउनु हो?
तपाईँले पकाएको तपाईँले पकाउनु भएको प्याजी एकदम मिठो रहेछ, त्यही भएर तपाईँलाई यहाँ कस्तो भ्लगमा निकाल्नु मन पऱ्यो क्या।
किन लजाउनु भएको हौ?
तिनवटा रोटी कि दुईवटा हो? प्याजी चाहिँ चारवटा।
तपाईँलाई फेरि एउटा कुरा सुनाउनु भरे, यो बिरामीको यो हामी यो अभियानमा हिँड्दैछौँ नि, त्यसको भ्लग चाहिँ हामीले बनाएको छौँ कि, त्यो चाहिँ सक्नुभयो भने सेयर गरिदिनु ल। भरे 7 बजी आउँछ ठ्याक्कै।
त्यो एउटा नि पैसा
दाइ व्यस्त हुनुहुन्थ्यो होला, यसो हामी सहयोग उठाउँदै आएको बिरामीको, मृगौलाको बिरामी, हाम्रै दाइ भाइ हो, भतिजो, किडनीको बिरामी, दुइटै फेल भइसके पछाडि होइन, अब आमाको किडनी दिनुपर्ने,
के को लागि कसको हजुर
अनि अब अलिकति खर्चपात धेर लाग्दो रहेछ, अनि सबैजना मिलेर यसो धेरै थोरै सकेको लुम्देको तेजेन्द्र बचाउ अभियान।
कहाँको
यहाँ बिरामीको नम्बर छ फियाक। तपाईँको नाम भनिदिनु। नुमाफुङ फोटो स्टुडियो नै कि लेखिदियो? पहिले हामी यहाँ पढ्दाखेरि त उता थियो, अहिले यता सर्नुभएछ अघि।
म अलिकति यता जान्छु अब।
अनि अब त्यो नाम लिम्बू भाषाबाट नाम राखेको हुन्छ नि, उसको नाम हुन्छ उनीहरूको।
पहिचानवादी नाम भयो। यो राखिराख्नु कि हप्ता 10 दिन महिना जति, अब अरू पनि आउनु।
6000 ठिक्क दामी दामी।
सहयोग उठाउन आएका छौँ बिरामीको सहयोग है, मृगौला सम्बन्धी बिरामी।
तपाईँ यो 2000 बुझाएर आउँथ्यो, 6000 बित्थामा
लुम्बे लुम्बे कहाँ ल्याउनु?
हजुर, लुम्बे लालकोची उता लिम्बू
अस्ति के राई भन्यो नि
होइन, उहाँ ए त्यो राजकुमार भाइ, उहाँ त्यो भाइ चाहिँ दुबईमा हो, एक्सिडेन्ट भएको। हाम्रो चाहिँ मृगौलाको बिरामी।
लुम्बेको कि कहाँको पो हिजो आएको त, अस्ति रौँ गाउँपालिका।
गाउँको
नाम भनिदिनु।
हुन्छ।
ए कतिखेर पैसा दिइहाल्छ
सबै एउटै
हामी एउटै घरको पऱ्यो।
हुन त उहाँ बस्नु भएको छ चेयरमा चाहिँ होइन, उहाँ नै जस्तो लाग्यो।
अब यताको चेयरको यता, उताको चेयरको।
सुरुमा उहाँले नै के अरे भन्नुभयो,
होइन, उताको र यताको एउटै त हो नि, यतै हो साउनी।
कहाँबाट आउनुभएको?
हामी त हेल्परहरू।
हामी लुम्देबाट किडनी फेल, दुइटै किडनी फेल।
के बिरामी?
अनि विशेष चाहिँ अब ट्रान्सप्लान्ट गर्नुपर्ने, अलिक खर्च बाह्र गाह्रो भएको छ। पर काठमाडौँ डिस्ट्रिक्ट हस्पिटलमा चाहिँ डायलिसिस गर्नुहुन्छ। अनि एक दुई महिना पछाडि चाहिँ त्यो टाइम हुन्छ अरे त्यसको पनि। अनि फेरि ट्रान्सप्लान्ट गर्नुपर्ने।
त्यो क्याबहरूमा
उताकै साउनीलाई बोला जस्तै छ त फोनले त।
दामी रहेछ त
ए मेरो रहेछ लिम्बू।
बस्न सक्छु होला। हुन्छ,
उता सुहाउने अलग हुनुहुँदो रहेछ उता।
हेलो, के हो अनि के साह्रो बिजी भइस हौ तिमीहरू?
तपाईँको नाम भनिदिनु न।
प्रश्न राई लेख्नु न।
प्रश्न।
हजुर, अघि त अनि अप्पुसँग बोल्दै थिएँ, मैले फेरि फोन गरेँ हालेँ मैले होइन।
हजुर
लेखिदिनुहोस् न,
हुन्छ, नाम भनिदिनुहोस् न।
लिना श्रेष्ठ। सहयोग हौ।
दोकानमा आएर त्यताउति हेराउँदा के के लैदिउँ लैदिउँ जस्तो हुँदो रहेछ।
हुन्छ नि, कस्मेटिकमा त अलिक हुँदैन होला तर।
बुढी भएकोलाई त हुन्छ
ए हो, नभए त कस्मेटिकमा त अब जेन्ट्सहरूलाई अलिक, लेडिजहरूलाई चाहिँ फेरि आइसकेपछि एउटा न एउटा लैजाउँ हुन्छ नै।
म त खेलाउन मात्रै त्यति भए हुन्छ।
नानी भएर होला नि, नानी छ होला नि त।
धन्दा गर्ने लगिदिउँ ग्लोभ्स।
अनि भेनाजु आउनुभयो?
नि, तर हात यस
छ नि जेन्ट्सको लागि पनि, जेन्ट्सको लागि चाहिँ अलिक लुकाएर राख्छु नि त हामी, लेडिजहरूको मात्रै उयो गर्ने गरी। 200 लेख्नु, नजिकैको पर्नुभयो।
तपाईँ पनि लुम्देतिरै हो?
हजुर होइन नि, लुम्दे भनेको अब यतै हाम्रो इलामै उयो पऱ्यो नि त लुम्दे भनेको त। डिपोजिट होइन हौ, यहाँ बिरामी हुनुहुँदो रहेछ कि, अनि यहाँ सहयोग गर्नुभएको रहेछ, अनि सहयोग उठाउँदै। अँ डेन्जर डेन्जर।
तपाईँ आउनु, हामी यसो सहयोग, बिरामीलाई सहयोग उठाउँदै आइरहेको छौँ।
1050 लानु न। के बिरामी?
किडनी के हो त्यो भाइ नै हो हाम्रो काकाको छोरा यो लुम्दे।
को? कहाँको भाइ?
लुम्देको भाइ हो।
ओहो,
पोहोर आएन त्यो तल हाम्रो मान्छे अघि यहाँ थियो।
यत्रो ट्याक्स छ यो लग्नु त 100 रुपियाँ लेख्छु नि त भाइ।
हुन्छ
यो हुन्छ न कि एउटा उल्टो सुल्टो ज्याकेट लगिदिनु
हुँदैन, यो त अर्को छ मान्छे।
हो।
उहाँको। यसो हामी सहयोग उठाउँदै आएका थियौँ, बिरामीको सहयोग। फाइनली गाइज, अहिले चाहिँ हामी एकदम सहयोग उठाउने अभियानमा धमाधम छौँ। मङ्गलबारेलाई हेर्दाखेरि हुस्सुले झ्याप्पै छोपेको देखिन्छ है, जाडो छ। यस्तै चल्दैछ अभियान। हामी यसो दुःख सुख गर्दैछौँ। ठाउँमा आएर बिरामीको सहयोग
लुम्दे
यहीँ बस्नु दिन्छ होला नि होइन?
कति चिसो हो।
तपाईँको कस्मेटिकमा त है हुन्छ। के नाम लेख्ने?
बलराम मण्डल, बलराम मण्डल,
हजुर, मगर भन्नुभयो?
मण्डल।
ए ओके। हामी बिरामीलाई सहयोग बलराम मण्डल तपाईँ हो? ए
साथीहरू छिर्यो होला। नोकिया।
निस्किनु होला ल। ए होइन, नगरौँ न, कहाँबाट आउनुभयो खतरा।
हजुर,
यो गेन्दालको यत्रो इन्टरभ्यू लिनु
इन्टरभ्यूकै लागि आएको हामी एकछिन।
खिचेको हो किन?
हजुर, यो ब्लग हो।
ए ब्लग।
हजुर, हस्, अहिले आउँछौँ हामी। हुन्छ हुन्छ हुन्छ। ल, अहिले चाहिँ हाम्रो मङ्गलबारे लगभग फिनिसिङ हुन लाग्यो। हाम्रो साथीहरू चाहिँ सिरानै पुगिसक्यो होला।
हामी यसो बिरामीलाई सहयोग गर्न
कहाँबाट?
लुम्बिनीबाट।
लुम्बिनीबाट। के बिरामी?
किडनीको बिरामी हो,
कति मान्छे?
मान्छे 30 वर्षको मात्रै।
हजुर।
अनि यसो सबैजना मिलेर सहयोग गरौँ भनेर नि।
होइन, सकिएन, कति पनि टाइम लाग्दैन। बस्ने होइन अब त।
तपाईँको नाम भन्नु।
दुर्गा।
घर पनि गर्नुहुन्छ नि त
पुरा फिट परे जस्तो क्या, यस्तो यस्तो कस्तो यस्तो यो पर पनि कस्तो परेको फिट परिरहेको।
के को समस्या हो?
मिथिया के छ भाइ, अहिले जाडो छ होइन?
बहुत
बहुत बढिया जाडो हो क्या यो चाहिँ नि।
हामी रवि बजार मात्रै जाडो भन्थ्यौँ,
भन्थ्यौँ मङ्गलबारे त्यसको डबल रहेछ। त्यो नाम लेख्नु तपाईँको कसैको नाम
हस्पिटलमा मेरै नाम छ।
ए
सुस्मिता लेखिदिनु नि।
अब आज चिकन बिरयानी हाउस।
पहिलेको।
सुस्मिता।
ओके, फाइनली गाइज, अहिले चाहिँ हामी एकदम अभियानमै छौँ। मङ्गलबारेमा एकदम चिसो छ, पानी पनि फुसफुस फुसफुस परिरहेको छ। तेजेन्द्र बचाउ अभियान निरन्तर चलिरहेको छ। तपाईँहरूले पनि विचार गरिदिनु होला, सहयोग गरिदिनु होला। जाउँ भाइ, अहिले हामी
कति जाडो छ भनेर तपाईँहरूलाई त यहाँ देखिराख्नु भएकै होला।
यसैले आज
वेदर आजको हेर्नु सक्नुहुनेछ है यहाँ।
ल अब यो हाम्रो मामा भान्जा होटल एन्ड लजमा हुन्छ, तपाईँले।
र अहिले चाहिँ हामी सहयोग उठाउने क्रममा मामा भान्जा होटल आइपुगेका छौँ है।
हेलो सर हुनुहुन्छ, अलिकति तपाईँलाई हामीले समय दिन चाहौँ।
यो बिरामी सहयोग
नगरपालिका वडा नम्बर 5 को मामा भान्जा भर्खर भर्खर होटल खोल्नु भएको छ है।
हजुर।
हामी फेरि आइहाल्यौँ, सहयोग गाह्रो छ होला तपाईँलाई पनि।
बिर्सेँ।
मामा भान्जा हाम्रो यो होटल एन्ड लजमा छौँ अहिले है। गाइस, सरले तपाईँको तिम्रो के हो लेख्यो होटलको नाम?
होइन, नामै कुमार चन्द।
ए, याक्थुङमा पर्नु पऱ्यो है।
हजुर।
कहाँबाट पास्ता बनाउनु?
हजुर, पास्ता।
ल फाइनली गाइज, अब चाहिँ हामी मङ्गलबारे लगभग सक्यौँ। अब चाहिँ हामी यहाँबाट हामी घुर्छौँ, त्यस पछाडि तल क्याबुङ हुँदै हामी घर जान्छौँ। तपाईँहरूलाई अब रात नपरेको खण्डमा हामी सबै ठाउँ देखाउनेछौँ। हस् त अहिलेलाई। ल फाइनल्ली गाइज, अहिले चाहिँ हामी सहयोग उठाउने क्रममा यो दुसेनीको केवाबुङ भन्ने ठाउँमा छौँ। यो चाहिँ देनपा 4 नम्बरै पर्छ, 5 पर्छ, देउमाई नगरपालिका 5 पर्छ रहेछ।
रोबोट मेरो
हामी यतातिर छिरेका छौँ। एकदमै जाडो छ, हुस्सेले र पानीले हामीलाई एकदमै सताइरहेको छ यतिखेर। तर पनि हामी सहयोगको अभियानमा निरन्तर लागिरहेको छौँ।
चिसो चिसो मौसम छ।
छि छि छि। अनि हामीलाई साथ दिनलाई यता हाम्रो विशाल फ्याक भन्ने आदाङबाले चाहिँ हामीलाई यहाँ केवाबुङ गाउँमा घुमाउँदै हुनुहुन्छ। उहाँको साथ सहयोग हामी एकदमै सम्झिन्छौँ। उहाँलाई हामी हार्दिक धन्यवाद साथै हार्दिक सम्मान पनि गर्छौँ। यस्तो अवस्थामा उहाँको यो उदार मनलाई हामीसँग धन्यवाद दिने शब्द नै हामीसँग कम हुन्छ होला। हिँडौँ न, ढिलो हुन्छ।
हामी अब विशाल फ्याकको मेरो चाहिँ अब चोक छ मेरो, अब धुसेनी 5 नम्बरको होइन, राम्रो छ।
हामी अब निरन्तर लाग्छौँ। हुन्छ हजुर। होइन, उहाँले कता लानुहुन्छ त्यतै जाउँ न।
हामी पनि अब सहयोगी मन भएकै मान्छे जस्तो हामी
अब हामी त अनि सहयोगी त अनिस बा अदङबे।
पनि अब मेरो नि यहाँ मेरै नामको होइन, मैले नै सोचेर राखेको छु होइन।
ल अब हामी
बाइक त माथि पो छ है, माथिबाट ल्याउनु
भरे जिउ तातिन्छ।
पर्छ।
केवाबुङ भन्ने ठाउँ यो चाहिँ पक्कै पनि हाम्रो याक्थुङ लिम्बू भाषामा होला। सेवारो है बजु। एकदमै पुरानो शैलीको घर यहाँ त्यतिकै बाँचेको रहेछ। यस्तो घर चाहिँ हाम्रो प्राय हाम्रो याक्थुङ लिम्बूहरूको बस्तीमा मात्रै हुन्छ। ल फाइनली गाइज, अहिले चाहिँ हामी अब यहाँ केवाबुङबाट निस्क्यौँ। यहाँको साथीहरूले रसिद छोडिदिनु, हामी उठाइदिन्छौँ भने पछाडि हामी चाहिँ यहाँबाट निस्क्यौँ। अब सायद हामी घर जान्छौँ होला है। ल